दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ, ए दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ। कुन दिनबाट पुरुषको पेटमा पनि बच्चा चल्छ। बनाउनेले बिगारेपछि बिगार्नेले के के गर्लान्, सबको मुख आकाशतिर, आकाशबाट अन्न झर्लान्। देश गयो गिरेर, नेता आए पिरेर, नेता हिरो जनता किरो। च्वास पिरो, ए हो च्वास पिरो, ए च्वास पिरो, यो हो च्वास पिरो, ए च्वास पिरो, यो हो च्वास पिरो।
के गरेर के हो?
यो त देखेर के गर्छन् त?
छर छिमेकीले देख्यो भने ए तेरी यसलाई पैसाको हेर यहाँ।
हुन्छ हो हुन्छ।
केमा राखेर ल्याउने?
राख्नेको चिन्ता नगर्नु न, अहिले अबेला भइसक्यो, जाउँ न अहिलेलाई। ए राख्नुको चिन्ता नगर्नु।
हिजोसम्म बाहिरै खानु भन्ने मान्छेले आज कफी बनाएर ल्याउँछु। चाहिँदैन मलाई कफी।
किन रिसाउनु भएको? हिजो त मैले टिकटकको तालमा के के भने होला।
म त फेसबुकमा व्यस्त।
ए अब अहिले जताततै त्यो टिकटक टिकटक भनेर चलिरहेछ, त्यही भएर यसो अन्दाज गरे नि हजुरलाई।
टिकटक। अनि तपाईँहरू चाहिँ किन आउनुभयो नि फेरि?
बित्यो कि क्या हो?
होइन, को बित्यो?
अब यस्तो जवानीमा सेतो लुगा लगाएपछि उहाँले त्यही त भन्नु खोज्नु भयो होला, तपाईँको पति।
अब हाम्रो ठाउँमा सांस्कृतिक कार्यक्रम हुन लाग्छ, तिमी गीत गाउनु जाने होइन त?
पैसा आउँछ भने जहाँ पनि जान्छु।
पैसा आउँछ बाबु, चिन्ता नगर, तर राम्रो राम्रो गीत गाउनुपर्छ नि है।
त्यसो भए पैसा आउँछ त।
सबैले टिकटकमा रमाउँदो रहेछन् नि।
ए हो र?
त्यो जानिस् भने हामी पनि टिकटकमा रमाउनु हुन्थ्यो नि त।
ए टिकटक
टिकटक टिकटक।
ए टिकटक।
50,000, 50,000 आफ्नै बाउरा माग्ने। बिहे त गरियो, तर बिहे गरेपछि झन् बढी तनाव पो हुँदो रहेछ। कहिले के कहिले के। श्रीमती पनि टिकटकमा मात्र व्यस्त, त्यति मात्र हो र अझ फेसबुक लाइभ नेट चलाएको चलै 24 घन्टा। कहिले कच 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 कच, कहिले के को टेन्सन, कहिले के को टेन्सन। बिहे गरेपछि झन् बढी तनाव थपिँदो रहेछ। बरु सिङ्गल जिन्दगी बिताउनै राम्रो हुँदो रहेछ।
ओहो सर, एक्लै एक्लै के सोचेर बसिरहनु भएको छ सर?
होइन, यस्तै हो। अनि के हो, गीत गाउन छोडेर यता किन?
होइन, आउँदै थिएँ अनि हजुरलाई देखिहालेँ, अनि यसो भेटौँ भनेर नि।
जिन्दगी पनि साह्रै तनाव हो कि। अब तिमी कति त्यो रोडमा बसेर मात्र गीत गाउँछौ, यसो यहाँ पनि गीत गाउन, यसो रमाइलो गरौँ एकछिन।
होइन, गाउनु न सर भने।
गाउने गाउँ कति साह्रै तनाव हो, यसो रमाइलो गर्नु।
ल त्यसो भए म गाउँछु है त सर। हुन्छ। ए मनभरिको ए माया तिर्सना मेटेर खुसी लाग्यो हजुरलाई भेटेर। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। ए तिमी मेरो कलेजी छेउ कुना।
साह्रै मिठो गीत छ, साह्रै मिठो। टेन्सनमा भएको थिएँ, यो गीत सुनेपछि त टेन्सन पनि हराएर गयो। साह्रै मिठो छ गीत। अर्को एउटा पनि गीत छ?
होइन सर, अब चाहिँ तपाईँलाई भेटेर खुसी लाग्यो होइन। अलिकति टाइम पनि छ, मैले हतार पनि छु, फेरि अर्कोपट्टि भेटमा फेरि तपाईँलाई गाह्रो सुन होला नि के भएर होइन।
कुखुरालाई कुटीमा तोलाई सुगी तिम्रो हाम्रो माया बित्तिरो बाटोमा गुडी सानैमा सानै गाईको बाछो बिलै। आकाशमा चिलुल्यो भन न मेरो माया छ।
भाइले गीत चाहिँ साह्रै गतिलो गाउने हो।
एकदम।
हेर भाइ, हामीले तिमीलाई कहाँ कहाँ चाहिँ खोजिनौ भन, यति राम्रो गीत गाउने मान्छे हामीलाई आवश्यकता छ नि तिम्रो।
त्यही त।
त्यही भएर अब हामीले एउटा सांस्कृतिक कार्यक्रम गर्नु लागिरहेछौँ है, त्यसमा तिम्रो अत्याधिक आवश्यकता छ, त्यही भएर हामीले तिमीलाई खोजिरहेको।
हो बाबु, तिमी राम्रो गाउँछौ रे, तिमी हाम्रो कार्यक्रममा जानु पर्यो।
होइन कहाँ गाउने मात्रै, बाबुले त साह्रै राम्रो नाच्छ अरे भनेर सुने पनि छु, नचाउनु पनि पर्छ बाबुलाई।
हो, नाच्नुपर्छ है बाबु हाम्रो कार्यक्रम।
नाच्नुपर्छ है।
अङ्कल अङ्कल, मैले गीत गाउनु पनि पर्छ, नाच्नु पनि पर्छ, पैसा पनि आउँछ अङ्कल।
आउँछ बाबु, ल पैसा भने होइन, पैसा जति भन्यो त्यति आउँछ, तिमीले जति भन्यो त्यति आउँछ, तर राम्रोसँग गाउनु चाहिँ पर्छ है बाबु।
हस् हस्।
अघि बिहान हाम्रो यो टोल छिमेकका केटाकेटीहरू सांस्कृतिक कार्यक्रम गर्न पर्यो, अलिकति सहयोग चाहियो भनेर माग्न आएको थिए। अब आफ्नै टोलमा अलिकति सहयोग त गर्नै पर्ला नि, राम्रै काम हो क्या अरे, होइन र?
ए तँलाई पनि भन्न आए?
अँ आए।
ए छोरा भतिजाले मलाई पनि भनेको थिए।
ए हो,
अब गाउँघरमा आफ्नो टोल छिमेकमा छोरा भतिजाले एउटा सांस्कृतिक कार्यक्रम गर्छु भनेपछि
त्यही त राम्रो काम हो।
राम्रो काम हो, चेतनामूलक रे फेरि है।
अँ मलाई पनि भन्दै थियो।
भन्दै थिए अलिअलि सहयोग गरिदिँदा उनीहरूलाई राम्रो हुन्छ भने गरिदिउँ भने त के हो त।
हुन्छ, गर्नुपर्छ यस्तो बेलामा।
त्यही त, खुसी हुन्छन्, फलाना बुवाआमाले पनि हामीलाई यति सहयोग गरे भनेर टोल छिमेकमा हाम्रै छोराहरूको भन्ने धाक पनि पाउँछ।
त्यही त हो नि, धाक पनि हुन्छ, एउटा चेतना फैलिन्छ। अब चेतना फैलिनु नि राम्रो कुरा हो, होइन र?
राम्रो राम्रो। हेर शारदा, अब गाउँघरका केटकेटीले हामीलाई अलिकति मान्ने गुन्ने नै भनेर सहयोग मागेका हुन्, राम्रै सहयोग गरिदियो भने त दुईजना बुढाबुढीलाई त्यत्रो मासमा बोलाएर सम्मान पनि त गर्न सक्छन् नि, ठुलो इज्जत आउँछ नि, होइन?
हजुर हो त, हो त। अब हाम्रो यत्रो सम्पत्ति कसले खाने भने यस्तामा हाल्न पर्छ क्या, एउटा आफ्नो इज्जत पनि हुन्छ नि त, होइन?
त्यही भने हो, इज्जत पनि हुन्छ, कुरो मनासी भन्छ।
उनीहरूको चेतना फैलाउन पाउँछन्,
ल तेरो पनि बुद्धि भिरेछ, मैले भने ल गर्नुपर्छ
गर्नुपर्छ। अनि यो त राम्रो काम हो नि, यस्तोमा गर्नुपर्छ।
त। फेरि केटाकेटीले गरे अब रहरले गरे त हुन् नि, खुसी हुन्छन्।
रहरले गरे खुसी हुन्छन् है, दङ्ग पर्छन्
हाम्रो छोराहरू नि मिल्या होलान् फेरि त्यहाँ।
होला नि।
ल त्यहाँ कार्यक्रममा हामीलाई बोलाएर सम्मान गर्नु खोज्लान्, फेरि ढिला होला, भोक पनि लाग्न सक्छ, यसो के के खाजा बनाएर खाएर जाउँ।
अँ अँ हजुर। ए त्यसमा के चिन्ता गर्नु छ, मैले अघि नै बनाएर राखेको छु के।
हो र?
ल हिँड्नु जाउँ खाना।
ल ल ल जाउँ ल।
ए
हामी आमा सालै नै बाटी छिन्, चामलसित पेठो नै साथी छिन्। हामी आमा सालै नै बाटी छिन्, चामलसित पिठो नै साथी छिन्। हाम्रो बाउ साह्रै नै चलाक।
ल बाबु, साह्रै राम्रो गीत गायो। बाबुको नाम चाहिँ के हो?
नीति तामाङ रोशन कुमार मैनाली।
कति लामो नाम। साह्रै राम्रो गीत गायो। तिमी हाम्रो पार्टीमा आएर अशोक भन्दा हिट हुने।
हजुरको पार्टी छ त बेलुन फुट्या जस्तै फुट्यो भने होइन?
कहाँ पार फुट्नु, झन् जोड्दैछ। बाबु हाम्रो पार्टीमा आएर राम्रो गर्नुपर्छ।
हस्।
बाबु अरू गीत पनि गाउन आउँछ?
हुन्छ।
लौ गाउ त।
एक छैन, दुई छैन, छैन बल्ले बा पार्टी नै चल्दैन।
कति राम्रो गीत गायो। बरु पैसा पो यहाँ रहेछ। लु यसको चक्लेट किनेर खाऊ है।
उसले त चक्लेट नै आउँदैन।
चिन्ता नगर, तिमी हाम्रो पार्टीमा आऊ, त्यसपछि तिम्रो घर बनाउने पैसा हुन्छ। हस्।
हस्।
होइन हजुर जहिले पनि यसरी सिरियस भएर मात्र बस्नुहुन्छ। कसम आजदेखि म हजुरले जे भन्नुहुन्छ त्यही मान्छु।
अब यस्तो पाराले हाम्रो लाइफ चाहिँ चल्दैन। मैले चाहिँ विदेशतिर जाने निर्णय गरेँ।
हुन्छ नि त, यो त खुसीको कुरा हो नि त। बरु भोलि नै उडिहाल्नुहोस्, गएर पैसा नै पैसा पठाउनुहोस्।
होइन, तिमी चाहिँ किन हाँस्यो? म विदेश जान्छु भन्दाखेरि तिमी चाहिँ हाँसिहाल्नुपर्छ? तिमीलाई चाहिँ पैसा नै पैसा पठाउनु पर्ने।
अनि सुन्नुहोस् न, पासपोर्ट चाहिँ बनाउनु भयो हजुरले? नबनाएको भए अहिले नै गएर बनाइहाल्नुहोस्, बरु छिटै उडिहाल्नुहोस्। जाने बित्तिकै मलाई एउटा आइफोन चाहिँ पठाइदिइहाल्नुहोस् न है।
आजकलको श्रीमतीको त विश्वास के विश्वास गर्नु, मोबाइलको रिचार्ज र श्रीमती भने उस्तै हो, कुन बेला कति बेला गायब हुन्छन् थाहा नै छैन।
होइन, धेरै दुखी नहुनु न, हजुर विदेशबाट आएपछि खुसी भएर बस्नुपर्छ है। बरु खाना पनि सेलाइसक्यो होला, हिँड्नुहोस् खाना खान जाउँ।
ठिक छ।
ल यो ढोका चाहिँ लगाइदेऊ, कुकुर पस्छ फेरि दाइ।
ल ल हो हो पर्छ।
ल
ल होइन, ए मुकुन्द बाबु, तपाईँसँग एउटा कुरो गर्नु पर्यो।
भन्नु न।
यो आजभोलि जता पनि जो पनि यो टिकटक खेल्छन् है। अनि त्यो अरूले खेले देखेर मलाई पनि खेलौँ खेलौँ लाग्यो, आफूले खेलौँ भने मरेकाले जानिएन। ल न मलाई पनि सिकाइदिनु न।
अब मलाई पनि कहाँ आउँछ र लक्ष्मण दाइ, सिक्नु पर्यो भनेर अघि एउटा लम्फु आएको थियो, त्यो लम्फुलाई ए बाबु यो सिकाइदिएन भनेर भनेको उही लम्फुलाई आउँदो रहेछ। ट्याक्क लाएर त्यो अभिनय सम्राट छन् नि नेक शाह, तिनको स्वरमा च्याट्ट लाएर म पनि अनुहार देखाएर
अँ अँ अँ
गर्न पाइन्छ कि भनेको पत्तै लाए, मलाई नै आउँदैन के।
के अब हेर्नुहोस् त बाबु, छर छिमेक दैलो करेसो जोडिया मान्छेहरू पनि त्यही टिकटकमा रमाएर मस्ती लिएर बसेका हुन्छन्। अनि यसो झ्यालसँगै घरसँगै जोडिया छ क्या, झ्यालबाट यसो च्यायो पल्लो घरको मान्छे पनि त्यही टिकटकमा रमाइरहेका हुन्छन् हेर्नुहोस्। अनि हाम्रो बुढी पनि एक दिन यसो हेरी चाहिँ उनीहरू टिकटकमा मस्त रमाएको देखेर मलाई बोलाएर, ए बुढा ल आऊ तिमी र म टिकटक खेलौँ, मलाई पनि सिकाइदेऊ तिमी पनि सिक भन्यो। अब जाने भए पो कहाँ हो त,
त्यो सिक्ने ठाउँ कहीँ छ कि यसो ट्युसन लिनुपर्छ है क्या हो, नत्र भने त हामी त कागको बथाना बग्लो जस्तो हुने भयौँ।
खै कसले सिकाउला र? अब तपाईँलाई भने त तपाईँ त जाने रहन्छ।
अब के गर्नु, आजभोलिका छोरा बुहारीहरू सबै विदेश, सिकाइदेऊ न भन्नु छैन। अब अरूलाई बोलाउँ भने के गर्न बोलायो यसले भनेर अर्थोक भन्लान् भन्ने डर।
भन्न
अब हुँदा हुँदै अर्थोक आरोप लाग्यो भने त बस्न पाइएन समाजमा, त्यही भएर चुपो लाएर बसेको।
जमाना खराब छ,
खराब छ। हेर्नुहोस् लक्ष्मण दाइ, यो काहीँ न काहीँ त सिकाउँछ, अब त्यसै तिनीहरूले कहाँबाट सिकाउनु, हामी पनि त्यो सिकाउने ठाउँ कहाँ छ त्यो पत्ता लगाउनु पर्यो, अनि ट्युसन लिनु पर्यो। ल जाउँ चिया खाउँ अनि खोज्न जाने। ल हिँड्नुहोस् जाउँ।
तपाईँले अति उत्तम कुरा गर्नुभयो, त्यही सिक्नु चाहिँ जानु पर्यो।
अनि त
ल चिया खाएर जानु।
ल एक्सन, दुईजना एकअर्कालाई।
मैले चाहिँ के गर्ने त्यो भन्नु पर्यो।
कट मादल आयो क्या? ल एक्सन।
अनि के चाहिँ जानेको छौ त? त्यसै हुन्छ चन्दा। ए छोडा, के जाने हो?
होइन होइन अङ्कल, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु।
के गर्नु त टिकटक बनाउनु जस्तो खालको मोबाइल बोक्नलाई पैसा छैन, अनि कहिले चलाउन कहिले जान्ने जाने अब।
एक छैन, दुई छैन, तिन छैन, बाल्ने बाजी नै छैन।
पार्टी।
के छ हजुर तपाईँको खबर?
के हुनु, यस्तै छ, बाँचिरहेको छ, बसिरहेको छ, केही गरेर।
अनि मिडियाबाट पनि धेरै हराउनु भयो त तपाईँहरू।
कस्तो कुरा गर्छ बहिनी तिमी त, कहाँबाट हामी हरायो है, कहाँबाट हरायो हामी? सरी।
अनि त्यसो
मेरो on the field entertainment cricket, off the field entertainment भनेको नेपाल फ्लिक्स। Subscribe now.